रानी अरे, बुद्धिकी रानी अरे पुरानो।
बुद्धिकी रानी, बुद्धिको रानी चाहिँ तपाईँ भइसक्नुभयो।
लोरी सुनाउन मेरी आमा, लोरी सुनाउन। अब होइन, यङ त अब के यङ भन्नु, अनि अब
तपाईँ भन्नु चाहिँ तपाईँ यङ होइन? नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्रजी विसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही सिलसिलामा आज मैले एकजना गायिकालाई यो कार्यक्रममा अतिथिको रूपमा निम्ताएको छु। उहाँको पछिल्लो समयमा कान्छी भन्ने एल्बम बजारमा आएको छ र यो कान्छीको प्रमोसनमा नै उहाँ जुटिरहनु भएको छ। उहाँले 4 दर्जनभन्दा बढी गीत सङ्गीतहरू, म्युजिक भिडियोहरू बजारमा ल्याइसक्नु भएको छ। उहाँको जन्मथलो खोटाङ भए पनि पछाडि उदयपुरमा बसाई सराई पछाडि काठमाडौँमा सङ्घर्ष गर्दै आउनुभएको गायिका हुनुहुन्छ। एकदम सुन्दरी, एकदम राम्री, सुरिलो स्वरकी धनी गायिका हुनुहुन्छ तायाहाङ्गमा राई। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा म गायिका तायाहाङ्गमा राईलाई स्वागत गर्न चाहन्छु। तायाहाङ्गमाजी, यो कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, thank you so much दाजु।
हजुर, अहिले पछिल्लो समयमा तपाईँ के गर्दै हुनुहुन्छ? अहिले भर्खरै मैले भने तपाईँको एल्बम कान्छी भन्ने बजारमा आएको छ होइन, यही एल्बमको प्रमोसनमा हुनुहुन्छ कि अरू के के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हाल म यही एल्बमकै प्रमोसनमा छु।
हजुर, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ दर्शक श्रोताहरूबाट?
हजुर, जति पनि सुन्नुभयो उहाँहरूले चाहिँ एकदमै राम्रै प्रतिक्रियाहरू दिनुभएको छ। त्यही हो।
हजुर, यो एल्बममा जम्मा 8वटा गीतहरू रहेछन् होइन, 8वटामा कतिवटा गीत चाहिँ सार्वजनिक गर्नुभएको छ भिडियोमा?
भिडियो त त्यो हरेक दिन भन्ने चाहिँ एउटा होइन, त्यो चाहिँ हाम्रो स्वप्निल लिम्बू दाईको शब्द रहेको थियो। अनि सङ्गीत चाहिँ हाम्रो दिनेश सुब्बा दाजु, हाल अहिले उहाँ चाहिँ हङकङमै हुनुहुन्छ र उहाँ शब्दकार दाजु पनि युकेमै हुनुहुन्छ। धेरै पहिला नै यो चाहिँ रेकर्ड भएको गीत थियो होइन। अनि यसलाई चाहिँ म्युजिक भिडियो पनि अमेरिकामै भएको थियो, हाम्रो प्रसन्न पौडेलजीले गर्नुभएको छ। अरू चाहिँ गरेको छैन।
हजुर, म्युजिक भिडियोको कुरा गर्नुभयो यहाँले, म्युजिक भिडियोमा आफै मोडलिङ पनि गर्नुहुन्छ?
मोडलिङ चाहिँ भर्खर भर्खर अहिले ट्राई मात्रै गरेको। अब धेरैजनाको अब जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँले चाहिँ मोडल गर्दाखेरि पनि तिम्रो अब जे होस् राम्रो हुन्छ, बरु आफू एकचोटि खेल्नु नि भन्ने कुराहरू धेरै आयो होइन। त्यसले गर्दाखेरि योपालि चाहिँ ट्राई गरेको भनौँ न।
हजुर, कस्तो हुँदो रहेछ गीत गाउँदाखेरि भन्दा मोडलिङ गर्नु मजा कि मोडलिङ गर्नुभन्दा गीत गाउनु चाहिँ आनन्द, अथवा कुन चाहिँ तपाईँलाई सजिलो?
मलाई चाहिँ दुइटै रमाइलो लाग्यो। अब किनभने अब गाउँदा पनि एक अब आनन्द हुन्छ है। गाउँदा चाहिँ अब एक ठाउँ बसेर एकदम फिलिङ्समा शब्दलाई चाहिँ बुझेर फिलिङ्समा गाउनुपर्छ भने अब मोडलिङमा चाहिँ त्यो शब्द शब्दमा होइन, एक्सप्रेसनदेखि लिएर फिलिङ्सदेखि लिएर हाउभाउ अब पुरै सबै गर्नुपर्ने हुन्छ होइन, रहेछ भनौँ न। अब त्यसले गर्दाखेरि दुइटै रमाइलो लाग्यो मलाई त।
हजुर, यो तपाईँ अहिले पछिल्लो समयमा म्युजिक भिडियोमा काम पनि गर्नुहुन्छ, मोडलिङ गर्नुहुन्छ होइन, गीत पनि गाउनुहुन्छ। जस्तै अघि यो सन्दर्भ आएको थियो, तपाईँको कान्छी एल्बम बजारमा आएछ अहिले होइन, यो कान्छी नै नाम राख्नुपर्ने कारण चाहिँ के रहेछ यो एल्बममा?
यो कान्छी राख्नुको कारण चाहिँ खास अब म घरको कान्छी छोरी पनि भएर एक त हाम्रो प्रोड्युसर, यो एल्बमको प्रोड्युसर चन्द्र लामा अनुरागजीले चाहिँ शब्द लेख्नु भएको थियो कि लाम त माया भन्ने, त्यसमा चाहिँ कान्छी कान्छी वर्डहरू छ कि।
भनेपछि तपाईँ घरकी कान्छी सबैभन्दा प्यारी, घरको मात्रै प्यारी कि तपाईँ दायाँ बायाँ छिमेकी अथवा सबै तपाईँको जस मुटुमा बस्न चाहन्छ नि उनीहरूको सबैको प्यारी हो कि?
हजुर। हजुर, अहिलेसम्म चाहिँ अब सबैको प्यारी नै होला सायद। अब बाहिर मात्रै प्यारी हो कि अब भित्र मुटुमै प्यारी त चाहिँ थाहा छैन अब।
मान्छे हेर्दै प्यारी देखिनुहुन्छ उहाँ है।
Thank you दाजु। अनि त्यही भएर पनि अब चन्द्र लामा अनुरागजीको त्यो जुन कान्छी वर्ड छ त्यसलाई चाहिँ अब के राख्ने त एल्बमको नाम भन्दाखेरि चाहिँ सल्लाह गरेर अब घरको कान्छी छोरी पनि म एक, अनि अर्को शब्द पनि कान्छी कान्छी छ होइन, यसलाई नै टाइटल सङ बनाएर चाहिँ कान्छी नै एल्बमको नाम चाहिँ कान्छी नै राखौँ भनेर चाहिँ राखेको।
राम्रो गर्नुभयो, राख्नुभयो, तर एकदम सुहाएको छ एल्बमको नाम कान्छी होइन। पहिला पहिला मैले फिल्म चाहिँ फिल्मको नाम कान्छी भन्ने सुन्थेँ, अहिले एल्बमको नाम कान्छी आएछ, यो मलाई एकदम राम्रो लाग्यो होइन। जस्तै तपाईँको नाम तायाहाङ्मा भनिन्छ होइन, यो नेपाली शब्द त होइन के अरे, यो वास्तवमा तायाहाङ्माको अर्थ, शाब्दिक अर्थ त के होला? हुन त नाम त नामै हो होइन, यसको कुनै अर्थ त होला कि के, कसरी यो तायाहाङ्मा नाम राख्नुभयो?
हजुर दाजु, एकदमै राम्रो क्वेसन गर्नुभयो क्या दाजुले। अहिलेसम्म मलाई कसले पनि मेरो नाम एकदमै अप्ठ्यारो छ भन्नुहुन्छ होइन, उच्चारण गर्दा पनि एकदमै स्पष्ट कसैले पनि भन्नुहुन्न क्या, न्युजहरूमा पनि एकदमै गलत आउँछ है। अनि दाजुले चाहिँ तर एकै तालमा मेरो नाम एकदमै स्पष्ट पनि भन्नुभयो है, सोध्नु पनि भयो, एकदमै खुसी लाग्यो। यो चाहिँ कस्तो भन्दाखेरि अब मेरो मावलीहरू चाहिँ बान्तवा राई रुङमाङ हुनुहुन्छ। अनि बान्तवा भाषाबाट चाहिँ यसलाई मेरो जेठा मामाको छोरा हुनुहुन्छ माइला दाई, भीम बान्तवा दाजुले चाहिँ बान्तवा भाषाबाट राखिदिनु भएको नाम। पछि गएर मैले पनि बुझेँ, अगाडि त मलाई पनि थाहा थिएन। अनि तायाहाङ्मा राई भनेको चाहिँ अब ताया भनेको चाहिँ बुद्धिजीवी पुरानो, अनि हाङमा भनेको चाहिँ रानी अरे, बुद्धिकी रानी अरे पुरानो।
बुद्धिकी रानी, बुद्धिको रानी चाहिँ तपाईँ भइसक्नुभयो, अनि कसैको दिलकी रानी, कसैको मनकी रानी चाहिँ कहिले हुने?
अब दाजु त्यो पनि समय आउला सायद, आएपछि दाजुलाई म यहीँ आएर
के कसैको रानी बनिसक्नुभयो?
रानी अब बनिसकेको। दाजुले कस्तो सोध्नु भएको के, रानी बनिसकेको भन्दा पनि हुन्छ।
बनिसक्यो हो भनेपछि कसैको दिलमा सजिसक्नु भएको छ, अमिट बनेर नमेटिने तरिकाले।
हजुर, अब यो चाहिँ अब कसैले त्यस्तो सोच्नु भएको छ भने चाहिँ त्यो राख्ने, दिलमा राख्ने काम चाहिँ अब नगर्नु होला कसैको।
तर ढाँट्नु भयो वा कसैको रानी बन्नु भएको छैन, भ्याकेन्सी खाली छ।
होइन, अब रानी होइन्छ अब कुनै दिन होइन कसैको, त्यही हो एक दिन त।
एक दिन त रानी बनेर कसैको दिलमा राज गर्ने सोचाइ छ, यो चाहना छ।
हजुर, त्यो त अवश्य पनि जसको पनि भइ नै हाल्छ। आफूलाई एकदमै अब बुझ्ने मान्छे होइन, आफूलाई पछि जीवनसाथी माया गर्ने मान्छे त जसलाई पनि चाहिन्छ नि होइन।
ओके ओके, हामी प्रसङ्गतिर फर्कौँ फेरि। तपाईँ यो गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको चाहिँ कति समय भयो?
म चाहिँ एकदमै धेरै भइसक्यो यो क्षेत्रमा लागेको, 9-10 वर्षै भइसक्यो।
9-10 वर्ष। 9-10 वर्षको समय अवधिमा कतिवटा गीतहरू तपाईँले बजारमा ल्याइसक्नुहुन्छ? अघि मैले भने चार दर्जनभन्दा बढी गीत सङ्गीत चाहिँ बजारमा ल्याइसक्नु भएको छ। वास्तवमा चाहिँ कति ल्याउनु भएको छ, त्योभन्दा बढी अथवा त्योभन्दा घटी के छ?
त्यस्तै हो। अब जस्तै अब मेरो एल्बम नै यो समय 3टा भयो होइन।
हजुर, के के कुन कुन एल्बमको नाम पनि भन्नुहोस् न।
फर्स्ट एल्बम थियो तिम्रो याद, तिम्रो यादमा 7वटा गीतहरू थियो होइन, 7वटा गीतहरू थियो। त्यसमा सुरेन्द्र मुखिया दाजु हुनुहुन्छ, हाम्रो बसन्त मुकारुङ काका हुनुहुन्छ, डाक्टर किराँत सर, निम सङ्गीत, गगन सरगम, उहाँहरूको सङ्गीतहरू छ होइन। शब्दहरू मेरो आफ्नै पनि छ अनि अरू पनि छ। विष्णु श्रापित मेरो आफ्नै 2टा छ होइन। अनि हाम्रो के अरे सुरेन्द्र मुखिया दाजुको पनि छ, अनि दुर्गा खड्का दिदीको पनि छ। जे 7वटा गीत छ होइन। अनि सेकेन्डमा चाहिँ तराना रहेको छ, त्यसमा चाहिँ 5वटा गीतहरू छ। 5वटामा अब यसमा सबै सङ्गीतहरू राजसागरकै छ, अनि शब्दहरू चाहिँ शीतल कादम्बिनी दिदी हुनुहुन्छ, अनि सुषमा देवकोटाजी हुनुहुन्छ, घनश्याम पथिक हुनुहुन्छ, अनि त्यसपछि राजसागरजी उहाँको आफ्नै पनि छ। अनि अर्को चाहिँ हाम्रो जुना वाइबाजीको छ, 5वटा छ। अनि सबै आधुनिक सेन्टिमेन्टल गीतहरू छ। पहिलाको गीतहरूमा चाहिँ दुईवटा चाहिँ अलिकति जस दुईवटा पहिलोमा पनि सेकेन्डमा पनि अलिकति रोमान्टिक खालको छ एक एकवटा, प्रायः सबै सेन्टिमेन्टल आधुनिक छ। अनि अहिलेको यो कान्छीमा चाहिँ मैले त्योभन्दा अलिकति भिन्दै किसिमको ल्याउने कोसिस गरेको छु। 8वटा गीतहरू छ यसमा चाहिँ।
हजुर, तपाईँले सेन्टिमेन्टल गाउनुभएको छ, आधुनिक गाउनुभएको छ, अहिले यो कान्छी एल्बम अलिकति फरक प्याटर्न अथवा फरक शैलीको पनि दिन खोजेको छु भन्नुभएको छ होइन। वास्तवमा तपाईँ आफूले आफूलाई चाहिँ कस्तो गायिका भन्न रुचाउनुहुन्छ?
म चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ म आफूलाई चाहिँ एकदमै सेन्टिमेन्टल कालजयी गीतहरू, आधुनिक गीतहरू नै गाउनु रुचाउँछु। किनभने पहिलाबाटै सानोबाटै मैले चाहिँ प्रायः अरुणा लामा दिदीको गीतहरू, नारायण गोपाल दाईको, भक्तराज आचार्य, दिपश्रेष्ठ दाईहरूको गीतहरू बढी सुन्थेँ। त्यसले गर्दाखेरि आधुनिक सेन्टिमेन्टल गीतहरू नै मन पनि पर्छ र गाउनु पनि एकदम आनन्द मजा पनि लाग्छ। अनि मेरो सायद गुरुहरूले पनि भन्नुहुन्छ तिम्रो भोइस चाहिँ अलिकति सफ्ट खालको छ, तिमीले अलिकति सफ्टनेस, अलिकति सिम्पल आधुनिक गीतहरू नै गाउँदा राम्रो हुन्छ भन्नुहुन्छ। मलाई पनि त्यही नै लाग्छ।
तपाईँले जस्तै 4 दर्जनभन्दा बढी गीतहरू बजार ल्याइसक्नु भएको छ होइन, तपाईँको स्वर पनि मिठो छ। अब सिलिचुङ टेलिभिजन हेरेर बसिरहेको आम दर्शक श्रोताहरूलाई तपाईँले एउटा गीत सुनाउनु पर्ने हुन्छ, कुन गीत सुनाउन चाहनुहुन्छ अहिले तपाईँले?
उहाँहरूलाई चाहिँ म हुन त अब मैले अहिले अब एल्बमको गीतहरू मात्र भने अब बाहिर कलेक्सन गीतहरू पनि थुप्रै गाइसकेको छु होइन।
हजुर हजुर हजुर,
अहिले म उहाँहरूलाई सुनाउँदा चाहिँ म मेरो यो कान्छी एल्बमकै गीत म थोरै सुनाउन चाहन्छु।
ओके ओके, हस्,
मेरो आफ्नै लिरिक्स होइन, अब आफ्नै त गाउनु पऱ्यो अगाडि होइन, सबै राम्रो छ होइन। अनि मेरो आफ्नै लिरिक्स आमा सम्बन्धीको गीत छ क्या यो चाहिँ, अनि आमाप्रति समर्पित गीत छ। यसलाई चाहिँ हाम्रो पूजन लखागन दाइले एकदमै राम्रो कम्पोजिसन गरिदिनु भएको छ। उहाँको धेरैवटा गीतहरू मैले कम्पोजिसन गीतहरू गाइसकेको छु। अनि यसलाई चाहिँ हाम्रो किरण कँडेल दाइले एरेन्जमेन्ट गर्नुभएको छ। यही म थोरै गाएर सुनाउँछु।
ओके, हस्, प्लिज।
लोरी सुनाउन मेरी आमा, लोरी सुनाउन मेरी आमा, मलाई निन्द्रा नै परेन, ठुली भइसके तर बचपन अझै गएको छैन, ठुली भइसके तर बचपन अझै गएको छैन, लोरी सुनाउन मेरी आमा।
ओ साह्रै मिठो, यो त लोरी भन्ने एउटा पुरानो भाकाको गीत है। तपाईँ त एकदम जवानी हुनुहुन्छ होइन, यति हुँदा हुँदै पनि यस्तो अवस्थामा त तपाईँले रक गाउनुपर्ने होइन, एकदमै हिपहप गाउनुपर्ने, तर तपाईँले एकदम सेन्टिमेन्टल गीतहरू गाउनु भएको छ र त्यस्तै रुचाउनुहुन्छ, यो खास कारण किन, के हो?
अब होइन, यङ त अब के यङ भन्नु, अनि अब
तपाईँ भने चाहिँ तपाईँ यङ होइन,
यङ त अब होइन, सबैजना अब एउटै खालको भन्ने पनि हुँदैन। कति भर्खरको सानो बच्चाहरू पनि त कति सेन्टिमेन्टल गीतहरू गाउँछ होइन। अब बुढो मान्छेहरू पनि रक गाइरहेको हुन्छ। अब यो चाहिँ मलाई त्यो पहिलाबाटै नै पुरानो गीत सुन्ने बानी भएर होला सायद, यस्तै यस्तै गीतहरू नै मनपर्ने।
के भन्छन् नि कि धोका पाएको हो कि के हो? जब मान्छेलाई केही हुनलाई केही पर्नुपर्छ अरे भन्छ नि, तपाईँ पनि धोका खाएर हो कि के यस्तो सेन्टिमेन्टल भएको?
होइन, धोका खाएर त म के अरे गीत चाहिँ सेन्टी गाउने बित्तिकै अनि शब्द चाहिँ सेन्टी लेख्ने बित्तिकै आफूलाई परेको छ भन्ने हुँदैन।
होइन, फिलिङ त आउनु पऱ्यो नि त, भित्रैबाट आफूलाई चोट पर्नु पऱ्यो अनि मात्रै त त्यो फिलिङ निस्किने हो नि त।
यस्तो अब चोट भन्दा नि सबैको त्यो चाहिँ बुझ्नुपर्छ। अब कति मान्छेहरूलाई भइरहेको हुन्छ त्यस्तो होइन घटनाहरू, अब त्यो सुनिरहेको हुन्छ, सायद यस्तै होला भनेर त्यसमा चाहिँ डुबेर गर्ने हो।
भनेपछि धोका चाहिँ पाउनु भएको छैन।
धोका चाहिँ अब पाएको छैन।
धोका दियो तिमीले भन्ने हो कि
त्यो हँसाउनुहुन्छ के, धोका पाएको छैन।
कन्फर्म हो?
हजुर एकदम।
ओके, धोका पाउनु पनि हुँदैन, यो अति नै एकदमै नराम्रो कुरो पनि धोका पाउनु भनेको। तपाईँले चाहिँ कहिले पनि धोका नपाउनुहोस्, हाम्रो पनि यो शुभकामना छ होइन। जस्तै तपाईँको अघि नै मैले भने खोटाङ पुर्खौली थलो खोटाङ भएर पछि बसाइसराई भएर चाहिँ उदयपुर झर्नुभयो, उदयपुरबाट काठमाडौँ आउनुभयो। काठमाडौँ चाहिँ के को सिलसिलामा आउनुभयो तपाईँ?
काठमाडौँ चाहिँ खास अब त्यो पढाइकै सिलसिलामा एसएलसी दिएर, एसएलसी दिएपछि चाहिँ पढाइकै सिलसिलामा आएको थिएँ।
हजुर। त्यही पढाइको सिलसिलामा आउँदाखेरि त्यहीँ नर्सिङ पढ्न थालेँ। नर्सिङ बिचमा छोडेर चाहिँ म अहिले यता म्युजिकतिर लागेँ। ओ भनेपछि उहाँ नर्सिङ पनि है, भनेपछि नर्स, तपाईँ चिरफार पनि गर्नुहुन्छ क्या?
चिरफार हल्का गरियो हल्का।
हल्का गरी, अहिले गरिँदैन।
अहिले चाहिँ जस म टोटल्ली अहिले त म्युजिकमै लागिरहेको छु, उता ठ्याक्कै छोडेँ भन्दा पनि हुन्छ।
किन छोड्नुभयो त्यति राम्रो जागिर? यो त्यो नर्सिङ भन्दा त यसमा त कमाइको हिसाबले त त्यति छैन नि, होइन र?
अब यस्तो भयो, त्यो चाहिँ अब पहिलाबाटै मेरो सोख चाहिँ अब म्युजिक नै थियो। मतलब म्युजिक भन्नाले म गाउँछु भनेर चाहिँ सोचेको थिइनँ, म डान्सै गर्थेँ।
सानोमा एकदम डान्सै गर्थेँ। अनि म काठमाडौँ गएर म डान्स सिक्छु भन्ने थियो क्या। अनि अब फ्यामिलीहरूले चाहिँ नर्सिङ पढ्नुपर्छ भन्नुभएकोले म नर्सिङतिर फेरि छिरेँ होइन। अनि नर्सिङ पढ्दा पढ्दै एकदमै ठुलो अब एकदमै साह्रो बिरामी भएँ, त्यसले गर्दा फेरि 3-4 महिनै ग्याप भयो। अनि इक्जाम थियो त्यति बेला, इक्जाम दिनु पाइनँ। अनि अर्को नेक्स्ट इयर दिने भन्दा भन्दै भन्दा भन्दै अब रेस्टमा बस्नु पऱ्यो, डक्टरले अब पढ्नु पनि हुँदैन, अब गाउनु नाच्नु त झन् पऱ्यै भन्ने यस्तोहरू थियो। अनि त्यसले गर्दाखेरि छोडेर त्यत्तिकै बस्दाखेरि अनि पछि अनि त्यही म हल्का गाउँथेँ नि त नर्स पढ्दाखेरि पनि। अनि सबै साथीहरूले भोइस राम्रो रहेछ, सिक्दा हुन्थ्यो नि भन्ने भनाइहरू आएको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ अनि त्यही चक्रपथमा हामी बस्थ्यौँ, त्यहाँनिर डक्टर किराँत सर हुनुहुन्थ्यो, आस्था कला केन्द्र थियो त्यहाँनिर। अनि यतिकै बस्नुभन्दा बरु म्युजिक सिक्छु भन्ने भयो क्या। अनि त्यतिकै आएर सिक्दा सिक्दै अनि कसरी म यता फेरि गीततिर आएँ आफूलाई थाहा छैन।
हजुर, तपाईँ नर्सिङ पढ्दै हुनुहुन्थ्यो होइन, नर्सिङ पढ्दा पढ्दै बिचमा बिरामी हुनुभयो, त्यसपछि ग्याप रह्यो, तर अझै पनि त के छ, बल छ, बैसो छ, उमेर छ होइन, पढ्नुलाई कहिले रोक्दैन। के अरे कोक्रोबाट सुरुवात भएको सिकाइको क्रम चाहिँ चिहानमा मात्रै अन्त्य हुन्छ अरे भन्छन् होइन। अझै फर्दर स्टडी एमबिबिएसको के टार्गेट छैन?
अब त्यता चाहिँ छैन, किनभने अब छोडिहालेँ है, गर्नु अब पुरा क्लियर गर्नु त मन थियो, अब ठ्याक्कै म फेरि यता लागिसकेँ। अनि फेरि भन्छ नि सबैतिर हात लाउँदा फेरि कतै पनि सक्सेस हुँदैन भन्छ, त्यसले गर्दाखेरि अब चाहिँ म टोटली म्युजिकमै लाग्छु भनेरै म म्युजिकमा लागेँ।
हजुर, तर यो गीत सङ्गीतको क्षेत्रमा लागेर जीविका चलाउनु अथवा जीविका उपार्जन गर्न त अलिक गाह्रो छ अरे भन्छन् नि त। कमाइको हिसाबले चाहिँ इन्टरटेनमेन्ट हुन्छ होइन, दर्शक श्रोताहरूको माया कमाइन्छ, माया पाइन्छ, तर कमाइको हिसाबले दर्शक श्रोताको मायाले मात्रै आफ्नो भोको पेट भरिँदैन भन्छ नि होइन र?
अवश्य पनि त्यो त एकदम सही भन्नुभयो दाजुले है, मैले भन्नुपर्ने दाजुले नै भनिदिनु भयो। अब त्यही हो, कमाइको हिसाबले त अब कि त पपुलर एकदमै त्यो भ्याइ नभई अब प्रोग्रामको प्रोग्राम होइन, अब हाम्रो नेपालमा त त्यो त्यति ऊ छैन है, नेपालको उसले त हामीलाई केही पनि हुँदैन नै। अब बाहिरतिरको प्रोग्राम भयो भने चाहिँ हल्का अलिअलि केही सपोर्ट हुन्छ होइन।
हजुर, तर बाहिरतिरको प्रोग्राम पाउन अथवा यहाँ पनि कन्सर्ट पाउन या अथवा यहाँ राम्रो राम्रो गीत पाउन, राम्रो राम्रो सङ्गीत पाउन पनि यहाँ त विभिन्न सम्झौता गर्नुपर्ने हुन्छ अरे।
हजुर त्यस्तै होला सायद। अब अहिलेसम्म मैले चाहिँ सबै मेरै आफ्नै लगानीमै गरिरहेको छु।
हजुर, तपाईँले आफ्नो लगानी गर्नुभयो, तर विदेश प्रोग्राम जानुभएको छ?
विदेश प्रोग्राम चाहिँ गएको छु।
जानुभएको छ, तर त्यहाँ सम्झौता गर्नु त परेन।
सम्झौता अब यस्तो अब किन अब म त्यस्तो अब पपुलर पनि होइन होइन, मेरो गीत त्यस्तो हिट पनि भएको छैन भन्दाखेरि अब मलाई चाहिँ आफ्नो मान्छेले बोलाउनु भएको।
ए, आफ्नो मान्छे भएर नत्र त जोगिनु भएछ होइन, नत्र तपाईँको यहाँनिर जति नै राम्रो एउटा भन्छ नि खुबी, अथवा मेरो एउटा भाषा छ कि खुबिलिटी भन्छु होइन, खुबीलाई, अनि त्यो चाहिँ इङ्ग्लिस हो कि होइन थाहा छैन मलाई है, खुबिलिटी भन्छु कि भन्छ मिलाउनुलाई होइन, अनुप्रास मिलाउनुलाई खुबिलिटी भन्छु होइन। खुबिलिटी भइकन पनि होइन विदेशमा प्रोग्राम पाउनलाई, राम्रो राम्रो सङ्गीतमा गीत पाउनलाई पनि होइन यहाँ त विभिन्न स्टेप बाई स्टेप सम्झौता गर्नुपर्छ अरे, अनि मात्रै पाइन्छ अरे राम्रो राम्रो सङ्गीत, राम्रो राम्रो गीत, राम्रो राम्रो स्टेज प्रोग्राम, स्टेज पर्फर्मेन्स राम्रो राम्रो त्यो त्यतिखेर मात्रै पाइन्छ अरे भन्छन्। भनेपछि तपाईँले चाहिँ यो गर्नु परेन।
परेन मेरो चाहिँ, किनभने अब हङकङ गएँ प्रोग्राममा होइन, दुईचोटि, उता कोरिया पनि गएँ। मेरो चाहिँ आफ्नै मान्छे दाईहरू हुनुहुन्छ, अब मेरो आफ्नै घरकै दाई हुनुहुन्छ है। अनि म
तर तपाईँले यसो भनिरहँदाखेरि बेला बेलामा मिडियामा आउँछ होइन, मैले पनि भोगेको होइन, तपाईँले पनि भोग्नु भएको छैन, तर मिडियाको हामीले चाहिँ रिफरेन्स मिडियालाई मान्ने हो भने हामी त्यसलाई आधार मान्दाखेरि होइन, मिडियामा बेला बेला आउँछ, विदेश प्रोग्राममा बोलाउँछन्, यसो विभिन्न सम्झौता गरी माग्छन् होइन, राम्रो राम्रो सङ्गीतमा अथवा राम्रो राम्रो शब्दमा पनि सम्झौता गरी माग्छन् भन्ने आउँछ। तपाईँले यस्तो सुन्दा चाहिँ कस्तो लाग्छ आफूलाई?
एकदमै नरमाइलो लाग्छ अब, किनभने
सुन्नु त भएको छैन तपाईँले?
हजुर हल्का अब कतै सुनिन्छ होइन, आफूले त भोगेको छैन, देखेको पनि छैन होइन, तर सुन्दाखेरि चाहिँ अब नरमाइलो लाग्छ। किनभने हामी
यो चाहिँ विकृति हो कि संस्कृति हो त यो?
अब यसलाई त विकृति नै भनिन्छ नि अब, किनभने अब राम्रो तरिकाले सही उमा गर्दाखेरि सबैजनालाई राम्रो सन्देश पनि जान्छ होइन। हामीलाई पनि, हामी पनि एउटा कलाकार भएकोले गर्दाखेरि बा के हो भन्ने डर हुन्छ होइन। अनि त्यसले गर्दाखेरि सबैलाई असर त पर्छ नि त। अनि जस अब राम्रो क्वालिटी अब कतिको गाउने क्षमता छ त्यो देखेर हेरेर होइन, यसलाई बोलाउँदा सही हुन्छ कि हुँदैन त्यो तरिकाले गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, जस्तै स्वरको क्वालिटी एकदम राम्रो छ तर शारीरिक अपाङ्गता छ होइन, उसलाई कसैले वास्ता गर्दैन, तर स्वरको क्वालिटी त्यस्तै त्यस्तै छ तर देखाउँछ है, सबै कुरो गर्न तयार हुन्छ, त्यो चाहिँ अब सबै कुरोमा फिट हुन्छ, जहाँ पनि फिट हुन्छ, जता पनि फिट हुन्छ नि, होइन र?
त्यो चाहिँ एकदमै मलाई चाहिँ गलत लाग्छ एकदमै। अब किन मैले राम्रो भन्ने नराम्रो
तर तपाईँले गर्न लाग्छ, तर यो संस्कारै बसिसक्यो, के गर्ने त अब?
यो चाहिँ हटाउनु पर्यो।
कसरी हटाइन्छ होला?
अब मेन त अब अर्गनाइजरहरूदेखि लिएर अब जति पनि अब प्रोग्रामहरू गर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ अब बुझेर अब यो कामहरू चाहिँ बुझेर एकदमै सोचेर गरिदिनु भयो भने सायद हट्छ।
ओके, आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ गायिका तायाहाङ्गमा राईसँग र उहाँ एकदमै ब्युटिफुल हुनुहुन्छ, सुरिलो स्वरको धनी पनि हुनुहुन्छ। उहाँले हङकङ, कोरिया लगायत विदेशमा गएर साङ्गीतिक पर्फर्मेन्स आफ्नो प्रस्तुति पनि दिइसक्नु भएको छ र नेपालको विभिन्न ठाउँमा गएर पनि आफ्नो साङ्गीतिक प्रस्तुति दिइसक्नु भएको छ र उहाँको 4 दर्जनभन्दा बढी गीतहरू बजाउन आइसकेका छन्। आज हामी उहाँसँग छौँ यो बसाइमा र यति बेला भएको छ हामीले एउटा गीत सुन्ने पालो र आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी तायाहाङ्गमा राईको एउटा गीत सुन्छौँ। तायाहाङ्गमाजी, कुन गीत सुनाउनुहुन्छ यति बेला?
अहिले चाहिँ यही कान्छी एल्बमकै टाइटल सङ कान्छी नै गाएर सुनाउँछु थोरै।
हस्, प्लिज।
यसलाई चाहिँ हाम्रो प्रड्युसरजी चन्द्र लामा अनुरागजीले नै शब्द लेख्नु भएको थियो है। यसलाई चाहिँ कम्पोजिसन म आफैले नै गरेको हो, फर्स्ट टाइम ट्राई। अनि यसलाई एकदमै राम्रो एरेन्जमेन्ट गरिदिनु भएको छ विक्रम कार्की सरले। यो गीत चाहिँ म थोरै सुनाउँछु यहाँलाई।
Okay, please.
लाम त माया, लाम त माया, लाम त माया, हे लाम त माया, लाम त माया, लाम त माया, लाम त माया, जमाना खराब छ, खराब छ, खराब छ, जाम त माया जिन्दगी धराप छ, न लाम त माया न जाम त भन्दा, न लाम त माया न जाम त भन्दा, काउकुती लगाई काउकुती लगाई काउकुती लगाई बैसले सराप छ, मेरो रूपको धुप बाली सल्किँदैछ यो मन, सागरको बेग झैँ छल्किँदैछ यो तना, आहा आहा आहा, मेरो रूपको धुप बाली सल्किँदैछ यो मन, सागरको बेग झैँ छल्किँदैछ यो तना, प्रेमको जादु चलाई आजै लैजाऊ मलाई, प्रेमको जादु चलाई आजै लैजाऊ मलाई, कुलघरानकी छोरी हुँ कान्छी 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 नगर दोमना।
आहै,
Thank you.
एकदम रकिङ गीत, रकिङ, एकदम रकिङ है, माहौल रकिङ होइन, एकदम रकिङ र होइन। तपाईँ त एकदम राम्रो रकिङ पनि हुँदैछ, नाच्नु पर्थ्यो नि यति बेला तपाईँ।
हजुर, नाच्नु पनि मन थियो, अलिकति माहौलै मिलेन।
हजुर, ओके ओके। तपाईँ कम्पोज पनि गर्नुहुन्छ?
हजुर, यसपालि अलिकति
कतिवटा गीतमा कम्पोज गरिसक्नुहुन्छ यहाँले?
भर्खरै हो, यो मेरो फर्स्ट हो। अनि अस्ति भर्खरै एउटा हाम्रो के भन्छ सावित्री लामा छेमाको नातिनी हुनुहुन्छ, उहाँ बहिनीले गाउनु भएको छ। उहाँ चाहिँ हाम्रो डिबी लामा हुनुहुन्छ नि, भुपू आइजिपी, उहाँ त हुनुहुन्न पनि, उहाँको नातिनीले चाहिँ गाउनु भएको छ।
कम्पोज गर्नु सजिलो रहेछ कि गाउन सजिलो रहेछ?
मलाई त सबै उस्तै लाग्छ कामहरू, अब सबै अप्ठ्यारै हुन्छ है। अब जस्तै कम्पोज गर्नुलाई पनि शब्द हेरेपछि एकदमै मन पऱ्यो भने आफै नै त्यो फिल आउँदो रहेछ होइन।
तर फिल आउँछ, मेलोडी झिक्नलाई मात्रै कम्पोज भन्ने हो कि त्यहाँ विभिन्न सुर तालहरू मिलाएर ठ्याक्कै यो सुरमा उठाउने, यो स्केलमा उठाउने, यसो गर्ने, यहाँबाट उठाउने भन्ने कस्तो हुन्छ कम्पोज गर्दा चाहिँ?
त्यो चाहिँ हो हजुर। अब जस्तै अब शब्दलाई हेर्ने होइन, शब्दले के भनिरहेछ त्यो त्यसमा फिल गरेर चाहिँ अब यसलाई कुन कसरी कसरी कुन तालमा गर्ने, यो सबै गाह्रो त सबै कामहरू गाह्रो हुन्छ होइन। अनि मलाई चाहिँ अब त्यो आफूलाई छट्ट छुएपछि चाहिँ यसलाई यस्तो गर्दाखेरि चाहिँ राम्रो होला है भनेर टक्क आइहाल्दो रहेछ क्या। कुनै कुनै शब्दहरू चाहिँ फेरि जति मरे त्यसलाई म कम्पोजिसन गर्छु भनेर जति सोच्दा पनि आउँदैन फेरि। त्यस्तो मलाई चाहिँ त्यस्तो हुन्छ, अरूलाई कस्तो हुन्छ थाहा भएन। म त अब मलाई त्यस्तो त्यो आउने पनि होइन, भर्खरै मैले फिल गरेको कुरा चाहिँ।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ गायिका तायाहाङ्गमा राईसँग र यति बेला हामी अलिकति रमाइलो स्टेजमा अथवा रमाइलो स्टेपमा आइसकेका छौँ र यति बेला म उहाँलाई केही रमाइलो लाग्ने खालका प्रश्नहरू सोध्छु र उहाँको जवाफ पनि के हुन्छ त्यो पनि हेरौँ है त। तायाहाङ्गमाजी, यो चाहिँ अलिकति रमाइलोको लागि हामी जोड्ने गर्छौँ होइन, यो अलिकति भल्गर जस्तो सुनिए पनि यो भल्गर होइन र यो इन्टरटेनमेन्टको लागि हामी जोड्ने गर्छौँ र हरेक अन्तर्वार्तामा हामी यस्ता रमाइलो लाग्ने केही कुराहरू राख्ने गर्छौँ, यसमा अन्यथा नलिदिनु होला है त। तपाईँलाई पहिलो क्वेसन छ, तपाईँको विचारमा प्रेम के हो?
मेरो विचारमा प्रेम चाहिँ एकदमै मानव अब जोसुकै जतिसुकै मानव प्राणी सबैमा एकदम नभई नहुने चिज हो।
हजुर, नभई नहुने चिज हो, तपाईँ पनि यसमा सहमत हुनुहुन्छ। ओके, तपाईँलाई अर्को क्वेसन छ, वास्तवमा माया कहाँ लाग्छ? आँखामा, मुटुमा, कलेजोमा वा अरू कुन ठाउँ?
माया वास्तवमा माया त मुटुमा लाग्छ नि
तर कसैले आँखामा लाग्छ भन्छन्, कसैले चाहिँ मायाले मेरो कलेजी पाक्यो भन्छन्, तर मुटुमा हो र?
होइन। यस्तो हो, जस्तै अब आँखाले देखिन्छ होइन, हरेक कुरा अब आँखाले देखिन्छ, अनि दिमागले सोचिन्छ, अनि मुटुमा पर्छ, त्यसपछि लाग्छ जस्तो लाग्छ।
ओके ओके, तपाईँलाई अर्को क्वेसन छ, तपाईँको पहिलो प्रेमीको नामको पहिलो अल्फाबेट के थियो?
ला
भन्नुपर्छ तपाईँले पहिलो प्रेमीको नामको पहिलो अल्फाबेट।
ए
ए। ओके ओके, ए सोमन कोही है, कोही ए। ओके, तपाईँलाई अर्को क्वेसन छ, पहिलो पटक प्रेमीबाट पाएको उपहार के थियो?
उपहार पक्नु है, उपहार के पो पाएको थियो पहिलो पटक? पहिलो पटक थुप्रै थियो,
त्यसमा विशेष लाग्ने?
विशेष लाग्ने हेडपेन।
हेडबिन। यो भनेपछि सानै यो 12-13 वर्षको उमेरमा लभ गर्नुभएको रहेछ भन्ने कुरो बुझ्यो। ओके ओके ओके, तपाईँलाई अर्को क्वेसन छ, तपाईँलाई मन परेको पुरुषसँग अथवा बोयफ्रेन्डसँग होइन घुम्न जान मन लागेको ठाउँ चाहिँ कुन हो?
मलाई मनाङ मुस्ताङ।
मनाङ मुस्ताङ, अप्पर मुस्ताङतिर
हजुर हजुर,
त्यो एकदम ठन्डी चिसो मौसममा तातो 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 चिया खाँदै
मलाई चाहिँ किनभने एकदम त्यो पानी हिउँहरू एकदम हिमालहरू एकदम मनपर्छ क्या दाजु, तर मलाई नै चिसो चाहिँ हुँदैन भन्छ है डक्टरले, तर मलाई चाहिँ एकदमै त्यो चिसो हिउँहरू एकदमै मनपर्ने क्या। अनि त्यही भएर मनाङ मुस्ताङ एकदम राम्रो छ अरे भनेर सुन्छु, गएको चाहिँ छुइनँ। अनि
जे होस् त्यहाँ जाने मन छ र अब हुने सोमन कोही कोही प्रेमीले होइन,
प्रेमी भन्दा पनि अब जीवनसाथी हुन्छ नि, भयो भने चाहिँ जाने, त्यहाँ जाने।
हजुर त्यहाँ जाने। ओके ओके, तपाईँलाई अर्को क्वेसन छ, तपाईँलाई आफ्नो जीवनसाथीले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
मलाई चाहिँ मेरो जीवनसाथीले अन्डरस्ट्यान्डिङ गरिदियोस्, किनभने म यो फिल्डमा छु होइन, हरेक कुरा अन्डरस्ट्यान्डिङ गरिदियोस्, त्यही हो मेन त।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ गायिका तायाहाङ्गमा राईसँग र हामीले केही रमाइला कुराहरू गऱ्यौँ उहाँसँग, उहाँको अन्तरङ्ग कुराहरू पनि हामी जानकारी लियौँ र उहाँले धेरै रमाइलो रमाइलो कुराहरू पनि हामीलाई सुनाउनु भयो, हामीले सुन्यौँ, मनोरञ्जन लियौँ, तपाईँहरूले पनि लिनु नै भयो होला। र हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अबको फर्दर योजनाहरू चाहिँ के छ तपाईँको?
अबको मेरो योजनाहरू चाहिँ कान्छी एल्बमको प्रमोसन अनि म्युजिक भिडियोहरू गर्ने होइन, त्यसमै अहिले चाहिँ।
हजुर, हामी अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामी छोट्नुभन्दा अगाडि एउटा गीत हामीले सुनाउनु पर्ने हुन्छ, कुन गीत सुनाउनुहुन्छ?
कुन गाम हाम्रो किराँतीहरूको मेरो साकेला गीत छ। यो एल्बममा चाहिँ तामाङ सेलो गीतदेखि साकेला गीतदेखि आइटम सङदेखि सबै मिक्स भएकोले गर्दा म हाम्रो साकेला गीत नै गाएर सुनाउँछु थोरै। यसलाई हाम्रो चन्द्र लामा अनुरागजीले लेख्नु भएको छ शब्द, लामा भएर पनि एउटा किराँतीको ऊहरू शब्द लेख्नु भएको छ, एकदमै राम्रो है। कम्पोजिसन चाहिँ हाम्रो शिव सङ्गम दाईले गर्नुभएको छ, अनि यसलाई एरेन्जमेन्ट सुन्दर लामाजीले गर्नुभएको छ। म यो थोरै सुनाउँछु है त।
मौलिक हाम्रो पहिचान, आफ्नै छ धर्म संस्कृति, एनी लै लै हो बरी लै लै, एनी लै लै हो बरी लै लै, प्रकृतिको पुजारी हामी हौ मूलवासी किराँती, एनी लै लै हो बरी लै लै, एनी लै लै हो बरी लै लै।
सोही ढल सोही अर्को ढल खै,
भेट हुने चेली माइती इष्टमित्र साकेला थानैमा, पुर्खाको इतिहास जिउँदो छ तुवाचुङ डाँडैमा, पुर्खाको इतिहास जिउँदो छ तुवाचुङ डाँडैमा। फेरि सय ढले सय अर्को ढले खै, ढले
अर्को ढोले खाइ, सोही ढले सोही अर्को ढले खाइ।
खै। Thank you so much.
Okay, आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब छुट्नुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक श्रोताहरूले के भन्न चाहनुहुन्छ?
Thank you so much. सर्वप्रथम त मेरो आदरणीय दाजु इन्द्र जीजी विसा दाजुलाई एकदमै thank you so much भन्न चाहन्छु। अनि हाम्रो सिलिचुङ टिभी सम्पूर्ण युनिटलाई एकदमै thank you so much भन्न चाहन्छु। अनि हाम्रो अहिले क्यामेरामा एकदमै साथ दिइरहनु भएको छ हाम्रो भाइ सुमन मगरलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। र जति पनि सिलिचुङ टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म गायिका तायाहाङ्गमा राईको तर्फबाट सेवा नमस्कार। कस्तो लाग्यो यहाँहरूलाई मेरो गीतहरू? नयाँ अहिले भर्खरै थर्ड एल्बम लिएर आएको छु कान्छी। हजुरको माया साथ सपोर्टको एकदमै आवश्यक पर्छ हामीलाई, किनभने हजुरको माया सपोर्टले गर्दा नै मैले यो थर्ड एल्बम ल्याउने पनि थर्ड एल्बम ल्याउने हौसला मिल्यो होइन। अझै पनि माया गरिदिइरहनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु। र मेरो यति धेरै मनको कुराहरू, मेरो गीतहरू चाहिँ हजुरमाझ पुऱ्याइदिनु हुने सिलिचुङ टिभीलाई फेरि पनि thank you so much भन्न चाहन्छु।
हजुर, हामी जाँदा जाँदै तपाईँको एउटा गीत छोडेर जान्छौँ दर्शकहरूलाई, कुन गीत छोड्न चाहनुहुन्छ?
मेरो यो चाहिँ कलेक्सन गीतमा यो कान्छी एल्बमको परेन, यो चाहिँ हाम्रो प्रतीक चामलिङजी हुनुहुन्छ, हङकङमै हुनुहुन्छ, उहाँको शब्द रहेको छ। अनि यसलाई चाहिँ हाम्रो पूजन लोहागन दाइले नै कम्पोजिसन गर्नुभएको छ, चान्द सिंह दाइले एरेन्जमेन्ट गर्नुभएको छ। धेरै श्रोताहरूले पनि रुचाउनु भएको थियो है। यो गीत म थोरै सुनाउँछु। कता कता सपनीमा देखे झैँ लाग्छ, कता कता सपनीमा देखे झैँ लाग्छ, चोरी निन्द्रा मध्यरातमा अन्त कतै भाग्छ, को होला त्यो परदेशी चिन्न मन लाग्यो, मायालुको भाकाले बोल्न मन लाग्यो, कता कता सपनीमा। कोही छ मलाई माया गर्ने, कोही छ मलाई आफ्नो बनाउने, कोही छ मलाई मनमा सजाउने, कोही छ कोही त भनिदेऊ सुनिदेऊ, कोही छ। बेताल छु बेराग छु बेसुर छु, बेताल छु।